बसन्त र मधु भन्ने एक नम्बरका ठग हुन्। सहरमा उनीहरूले दुनियाँलाई ठगेर अहिले टाउको लुकाउनलाई भए पनि गाउँ पसेका हुन्। उनीहरूले हामीसँग ब्याङ्कमा पैसा छ भनेर तपाईँलाई लोभ देखाएर बिस्तारै बिस्तारै यो सम्पत्ति सबै उनीहरूले आफ्नो नाममा पारेर अनि यो बेचेर फेरि उनीहरू फरार हुने योजना बनाउँदैछन्। तपाईँले यति कुरा याद गर्नुहोस् भाउजू, न त उनीहरूले ब्याङ्कबाट पैसा झिकेर नै ल्याउँछन्, न त यो भयभरको सम्पत्तिको रक्षा नै गरेर बस्छन्। उनीहरू त यो भयभरको सबै सम्पत्ति कुम्ल्याएर हिँड्ने षड्यन्त्र बुनिरहेका छन्।
साथीहरू, यहाँ भनेको तपाईले पक्कै पनि सहरी बुहारी त नयाँ भाग त हेरिसक्नु होला साथीहरू। यदि हेर्नु भएको छैन यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। र साथीहरू, अहिले भने पछिल्लो समयमा भने सहरिया बुहारीले भने साथीहरू आम दर्शकको मन मस्तिष्कमा बसिसकेको छ सहरी बुहारी भनेर साथीहरू। यति धेरै राम्रो छ कि यो टेलिसिरियल साथीहरू, पछिल्लो समयमा सबैजना दर्शक महानुभावहरूले मन पराउँदै आउनुभएको छ। र यहाँ के हुन्छ त हेर्नुहोला साथीहरू।
हुन त तिमी आफ्नै काका हौ नि। आज तिमीलाई मैले यस्तो सजाय दिँदाखेरि सायद मलाई पाप लाग्न सक्छ, तर के गर्नु, तिमीले जब हामी माथि यति धेरै अन्याय र अत्याचार गरिसकेपछि योभन्दा अर्को सजाय दिन मैले केही पनि सकिनँ काका, मलाई माफ गर।
बसन्ते, तपाईँले यो के गर्नु भएको?
मधु, मैले हाम्रो काकासँग आजसम्म यिनले हामीमाथि गरेका हरेक अन्याय र अत्याचारको बदला लिएको हुँ।
साथीहरू, यो भनेको बसन्तले आफ्नो काकासँगै रिसिबी त छ साथीहरू, तर यसरी भनेर यसरी मार्नु चाहिँ मारेको हुनन् साथीहरू। यो भनेको एउटा कल्पना गरेर सोचिरहेको हुन्छ बसन्तेले साथीहरू। र त्यतिखेरै भने आफ्नो श्रीमती भने पछाडिबाट हेरिरहेको हुन्छन् भने यता भने बसन्तेले कल्पना गरेर आफ्नो काकालाई पुरा मारिरहेको अवस्थामा सोचिरहेको हुन्छन् साथीहरू। अब के भन्छन् त यहाँ हेर्नुहोला।
त्यसो हो भने तपाईँ अब जेल जानुपर्छ, जेल, बुझ्नुभयो?
ठिक छ, अब म जेलमै गएर बस्छु। सायद जेलमा बस्ने हरेक अपराधीहरू पनि आज मैले जस्तै केही न केही अपराध गरेरै जेलमै गएर बसेका होलान् र मैले पनि आज एउटा अपराध गरेको छु आफ्नै काकाको हत्या गरेर, त्यसैले म जेल जानै पर्छ। मधु, एकपटक मलाई फोन ल्याऊ, म आफै फोन गरेर पुलिसलाई बोलाउँछु।
तपाईँ अपराधी साबित भएपछि तपाईँ जेल जानुहोला, अनि मलाई के गर्नुहुन्छ? अनि घरको बुढी आमालाई बुढेसकालमा कसले हेरचाह गर्छ?
मधु, मलाई माफ गर, आज म आवेगमा आएर यति ठुलो गल्ती गर्न पुगेँ। अब म जेल गएर बसिसकेपछि तिमी
साथीहरू, बसन्तेको श्रीमतीले भने एकदमै धेरै राम्रो कुरा भनेको हुन्छन् भने साथीहरू। यता भने फेरि बसन्तले पनि आफ्नो गल्तीको प्रायश्चित गर्छु भनिसकेका छन् भने साथीहरू यति धेरै बुझ्ने छन् यहाँ पनि बसन्ते साथीहरू। र साथीहरू, तपाईँहरू यो सिरियललाई कतिको माया गर्नुहुन्छ र कतिको राम्रो छ र रेगुलर हेर्नुहुन्छ भने हाम्रो कमेन्ट बक्समा साथीहरू पक्कै पनि कमेन्ट गरी पठाउनु होला साथीहरू। र अहिलेलाई भने साथीहरू यति नै भन्दै र अर्को भिडियोमा आउने बाचा गर्दै म अहिले भने बिदा हुन चाहन्छु साथीहरू।